मुलुककै ठूलो प्रशासनिक केन्द्र सिंहदरबारबाट केही दूरीमा पूर्व राजदूत झाको हत्या भएको घटना सार्वजनिक भयो। सोमबार बिहानै बबरमहलको कुरिया गाउँ स्तब्ध बन्यो। केशव झा कुरिया गाउँ स्थित आफ्नै निवासमा घाँटी रेटेर मारिएको अवस्थामा फेला परे। सुरक्षाको मजबुत अवस्था मानिएको सिंहदरबार नजिक भएको यो घटनाले सुरक्षा व्यवस्थामाथि नै प्रश्न खडा गरेको छ। परिवारका सदस्यले बिहानै प्रहरीलाई घटनाको बारेमा जानकारी दिएपछि महानगरीय प्रहरी परिसर टेकुबाट प्रहरी प्रमुख सहितको टोली घटनास्थल पुग्यो। दुई तले घरको माथिल्लो तलामा झा सुतेको कोठा बाहिरपट्टि झ्यालको जाली काटिएको थियो। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। झालाई घरेलु चक्कुले प्रयोग गरेर घाँटी रेटी मारेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखायो। घरमा तरकारी काट्न प्रयोग हुने चक्कु फेला परे लगत्तै प्रहरीको शंका घरमा काम गर्ने कामदारमाथि पर्यो। कुकका रूपमा रहेका सानो तामाङ र दुई मालीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। झाको हत्यापछि प्रहरीको अनुसन्धानले लुटपाटको उद्देश्यबाट नभई हत्याकै उद्देश्य भएको प्रष्ट पनि भएको छ।
त्यो कर्तव्य हो र अब अनुसन्धानको कामहरू अगाडि बढेको छ। त्यसले नै अब चाहिँ नि मलाई लाग्छ यो धेरै समय लाग्छ जस्तो पनि लाग्दैन मलाई हेर्दाखेरि, हैन, किनभने त्यहाँ कुनै आर्थिक उद्देश्यले हैन लुट्ने चोर्ने हिसाबले गएको देखिँदैन। कुनै पनि त्यहाँका सामानहरू वा नगदहरू लगेको अवस्था छैन।
प्रहरीले घटनाको विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। झा हत्या प्रकरणमा मधेस विखण्डनकारीको हात समेत हुन सक्ने प्रहरीको भनाइ छ। कल डिटेलका आधारमा देखिएको प्रारम्भिक अनुसन्धानले यसतर्फ समेत संकेत गरेको प्रहरीको भनाइ छ। घटनाको वृहत अनुसन्धानपछि थप जानकारी प्राप्त नै होला, तर अहिले विभिन्न किसिमका शंकाले भने स्वाभाविक डेरा जमाएको छ। को हुन् पूर्व राजदूत झा? 80 वर्षीय स्वर्गीय झा 2049 देखि 2054 सालसम्म फ्रान्सका लागि नेपाली राजदूत थिए। परराष्ट्र मन्त्रालयका जागिरे झा चिफ अफ प्रोटोकल पनि थिए। राजकीय संस्कृत महाविद्यालयमा शिक्षकका रूपमा काम गरेका झा परराष्ट्र मन्त्रालयमा सरुवा भएका थिए। विक्रम सम्वत 2023 सालबाट उनको कूटनीतिक क्षेत्रमा प्रवेश भयो। उनको पहिलो पोस्टिङ शाखा अधिकृतका रूपमा जर्मनी स्थित नेपाली राजदूतावासमा भएको थियो भने उपसचिव छँदा अमेरिकाको राजधानी वासिङटन डिसी स्थित नेपाली राजदूतावासमा समेत उनले काम गरे। राजदूतको 4 वर्ष जिम्मेवारी पूरा गरेर फर्किएपछि झा लामो समय नेपाल विश्व सम्बन्ध परिषदको अध्यक्ष समेत रहेका थिए। न्यूज 24 टेलिभिजनका लागि क्यामेराम्यान के श्रेष्ठका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।